साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु साथीहरू। आज पनि भैरहवाको मौसम एकदम अँध्यारो छ। आज 7 दिन भयो अनि अँध्यारो छ, धमाल धुमुल छ। हेर्नु यस्तो छ, ढुसढुस्ती परेछ, जाडो यति छ, हेर्नु बाहिर निस्केर सकिन्न, दिनभरि भित्र बसेछ। अनि डेली अब भैरहवाको समाचार चाहिँ माघसम्म यस्तै आउँछ है साथीहरू। जाडो छ, ढुसढुस्ती परेछ, अँध्यारो भएको, भैरहवाको मौसम चाहिँ अब यस्तै आउँछ। ल हेर्नु, देख्न सक्नुहुन्छ, हेर्नु यस्तो पनि हुने हो कोही। पहाडतिर पुरा घाम लागिरह, यहाँ चाहिँ ल हेर्नु यस्तो भएछ, यस्तो भएछ, घाम कहाँ गयो सक्नुहुन्छ साथीहरू। आजको नास्ता चाहिँ जाडोमा पिरो पिरो जाडो मनाउने नास्ता चाहिँ चाउमिन है। यो अस्तिको थियो, अस्ति अलिकता उ गरेको, यहाँ चाहिँ पोको छ। अब आज नास्ता यही खाने हो। जाडोमा पनि के खाने, यही पिरो पिरो टक्क पार्ने, यही नास्ता खाने साथीहरू। एउटा हातले निकाल्न पनि गाह्रो भयो। यहाँ चाहिँ ताजा ताजा चाउमिन आउँछ के भैरहवामा, बासी भयो भने यसलाई उमाल्ने मजाले, अनि तातो तातो पिरो पिरो बनाएर खाने साथीहरू। हेलो गाइस,
हेलो हेलो,
यो चाहिँ मेरो एडिटरले के गर्दै हुनुहुन्छ,
म चाहिँ लाइभ बसिरहेको छु।
कोसित कुरा गर्दै हुनुहुन्छ?
म चाहिँ आन्टीसँग
यहाँ हेर्नु, यहाँ हेर्नु, वल्लो घर पल्लो घर यस्तो छ ताल हेर्नु।
गेम खेल्दै बसिरहेको थियौँ होइन। अनि 4 गेम चाहिँ मैले जितेँ, 2 गेम चाहिँ आन्टीले जित्नुभयो, 2 गेम मैले हारेँ।
धेरै गेम हारे पार मैले यहाँ मेरो घर अनि बस्न दिन्न, अनि मैले चिया दिएको त्यो पनि वाक्न लाउँछु भनेको छु।
पूजा काकी welcome छ है। यस्तो हुन्न नि होइन गाइस, खाएको चिज कसरी भाग्नु?
निचर्छु नि लुगा,
म लुगा हो र यसरी निचर्नलाई।
भुँडी समातेर पचल्ल पार्ने। भन्नुहोस् त यता फर्केर हाम्रा गाइडलाई। अँ के हो?
हेरे त मलाई के भनेको, यस्तो हुन्न, यस्तो हुन्न। यता
के रे फेरि भन्नुहोस् त हजुर, फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त, कसरी घुमाउने अरे?
यो मान्छेले मलाई के भनेको हेर्नु त।
वासिङ मेसिनमा राखेर यसरी।
वा हो आइडिया, ताली।
ताली ताली
त्यति त गर्नै छ के। अहिले हेर्छु नि कति गेम जिते अरे चाहिँ, यहाँ झुट बोले खान मान्छेले।
यति हो। Bye bye. कसको फोन आयो? नुवा आयो फोन। यस्तो हुन्न है गाइस, 4 गेम जितिरहेको छु मैले, 4 गेम। हिजो त अझ मैले 5 गेमै त्यो दिदीसँग पुरै गेम खेलेर जितेको, त्यो दिदी हारेर भयो। म के
एक गेम त जिती के अरे,
कहाँ लास्टमा
एक गेममा लास्टमा जितेको होइन।
लास्टमा एकजना आएर फेरि हानिदिएर गएको के हो र? लास्टमा 1 मिनट थियो र गिफ्ट हानिदिएर हामीले जितेको के हो र?
हे हामीलाई शोभा दिदीले जिताए, शोभा दिदीले जिताएको, अनि त्यो स्टारले
हिजो गाइस मैले त एउटा दिदीसँग पुरै गेम जितेर त्यो दिदी हार मानेर जानुभएको, म खेल्दिनँ अब भनेर जानुभएको।
हुन्छ त होइन। यस्तै विदेशबाट आफ्ना आफ्ना मान्छे आउने हो भने जितिँदो रहेछ कि।
के गर्नु गाइस, यस्तै छ।
अब
जति गेम जिताए पनि काम छैन यो निनीलाई। गाली गाली गर्नुहुन्छ,
आजो
खाली गाली गर्नुहुन्छ, खाली गाली गर्नुहुन्छ, के गर्नु? देवी कुमार welcome छ है। लाइभमा पनि आउँदै जाँदै गर्नुहुन्छ, के गर्नु? लाइभ बसेर भ्याउन पोपोलाई।
सिद्धिकै नै हो यहाँको?
उता हो के मेरोमा चाहिँ
ए कसरी बसिस्यो त्यो यता?
अर्को मोबाइलमा नि
ए
यो सिद्धिका निन्ला भोट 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 गरेर मेरोमा छैन के कोही नि।
दिस
हिजो गेम खेल्दा खेल्दा गयो भनिरहेको छु र त जम्मा 80 कोइन छ, त्यही भए पनि हुन्न के मेरोबाट। हेर्न गाइस, मेरोबाट त पोपो लाइभबाट न भिडियो राख्न मिलेछ न त्यो अरूलाई भोट गर्न मिलेछ छैन। मिले
किन हुन्न र तेरोबाट?
अन्टीलाई सोध्नु, अस्ति अन्टीले हजुरलाई गरिदिन खोज्नु भएको मिलेको थिएन के,
एकै दिन एउटै वाइफाईबाट हुन्न, मैले पनि गरेको भएर होला तेरो नभएको।
अर्कोचोटि पनि गरेको थिएँ के मैले।
कुनै दिन यता पनि उता पनि कसैले भोट नगरेको भए बल्ल हुन्छ होला तेरो, बल्ल हुन्छ।
कुन
अनि
ला किन बस्नु भएको?
किन मैले चाहिँ गाजर, सिमला मिर्च, मटर, हल्का सुकेको खुर्सानी राखेर तेलमा तार्दैछु है गाइस। ए हावाले क्यामेरा गरिदियो।
मिठो तरकारी बनाउनु ल।
ल आउँछु कि भनेको त लान पक्री
म उता।
कति रहेछ है। मैले यहाँ नुन राखिसकेँ, राख्दैछु यो अजिनो, थोरै अजिनो। अनि त्यसपछि यो खुर्सानी भुटेर पिसेर राखेको खुर्सानी सुकेको, अनि त्यसपछि यो चाहिँ मैले टिमुर, मरिच, सोप, ज्वानो, जिरा सबै गराएर भुटेर राखेको। अनि यहाँ चाहिँ यो चाहिँ चिनी खट्टो, अस्ति खट्टो भएको धेरै कम राखिदिन्छु। यहाँ चाहिँ गोल्डी लास्टमा गोल्डी राखेर चलाउने, टेस्टी हुन्छ, दामी हुन्छ है साथीहरू। सबै राखेर भुटेर अनि लास्टमा यो गोल्डी राखेर चलाउने हो भने मिठो हुन्छ। अझै यसमा चना हाल्ने हो भने अझै दामी हुन्छ। चना मैले भिजाउन बिर्सेछु, यसमा हामी चना राखेर भुट्ने हो भने अझै दामी लाग्छ। मलाई त मनपर्छ, अब हजुरहरूलाई कस्तो लाग्छ आफ्नो आफ्नो पसन्द हो, तर मलाई चाहिँ चना राखेर एकदम मनपर्छ। र यसलाई घप्प ढाकेर एकछिन बाफले पाक्न दिने। दामी भयो है साथीहरू, यति मिठो भयो यो पिरो पिरो टक्क। यो अझ यो त्यो खुर्सानी भुटेर राखेको त्यो पिरो हुन्छ। अनि फेरि त्यहाँदेखि मसलाहरू सबै सोपहरू, धनियाँ, जिरा, ज्वानो, मरिच, टिमुर यिनी भुटेर पिसेर राखेको यो चाहिँ एकदम टेस्टी आउँछ कि, एकदम राम्रो हुन्छ। यस्तोमा हुन्छ, चटपटेमा हुन्छ, यस्तो दामी टेस्टी हुन्छ। यसलाई मजाले मेरो ढक्कन चाहिँ कता गयो साथीहरू। अब चाहिँ म प्लेटमा निकाल्न जाँदैछु।
सस हालेर खाने है।
म त खान्न क्यारे सस।
म खान्छु नि त।
नै
ल हालिदिनु।
हालिदिनु, जति हाल्दै पनि हाल्दिनँ छ।
होइन होइन, भयो भयो,
मलाई मन पर्दैन यस्तो, मलाई बरु यसमा चटनी मन पर्थ्यो।
बनाउनु पर्छ नि। ल
अब बेर भयो त हतारको बेला लतार हो कि नै गाइज। स्टार्ट
च्यालेन्ज हो र? होइन होइन, चेष्टा गरौँ न।
कम्पिटिसन हो, कसले छिटो भ्याउने।
ला अहिले त पाजीले सक्नुहुन्छ।
खुर्सानी काटेर हालेको भन्छ बेला पनि
त्यो पिरो छ अनि खुर्सानी काटेर हाल्थ्यो अरे भाइ, फेरि छैन बिपना। त्यो सुके खुर्सानी भुटेर पिसेर राख्ने लास्टै पिरो हुन्छ कि।
त्यस्तो राम्रो राम्रो चाहिँ खान सक्छ।
हार्ने त मै हो, म त ढिलो खान्छु। म हारिसकेँ, मेरो यति धेरै छ।
हजुर, धेरै भयो।
म त हारेँ यसै पनि, अब सिउस त खान्छु। जितिस त जसरी भए ल न, जितिस तैँले ल।
रुक्नु न अहिले।
यो पिरो त मलाई सरापै परेको रहेछ कि, खानै सक्दिनँ
अरू खुर्सानीको पिरो खान्छ, यसको पिरो खान सकिन्न क्या।
म त, हावेरेको पनि सक्दिनँ होला होइन। एकचोटि र्याउ पनि छैन, स्याउ पनि छैन। अब यसलाई डल्ले खुर्सानीको च्यालेन्ज गराउनै पर्छ साथीहरू। गर्ने कि नगर्ने तपाईँहरूले कमेन्ट गरिदिनु होला।
Final winner.
लास्टै पिरो हुन्छ कि होइन, यो भुटेर पिसेको खुर्सानी लास्टै पिरो हुन्छ कि। ला जितिस क्या जितिस,
म खान्न क्या, धेरै भयो।
अहिले पदार्थ दिन्छु अहिले।
यत्रो बनाउँछु किन नगर्नु, एक एक प्लेट त हुन्छ नि यत्रो।
म खान्न साथीहरू, म काँक्रा खान्छु बरु एउटा। त्यति हो।
यस्तो राल र सिकान भयो है, तेरो सिकान आऊ। ए यिनीहरू त स्वादमा केही छैन यार।
बाजुले कति छिटो खानुहुन्थ्यो, आज त हार्नु। के भयो बाजु?
नचपाइकन खानु
चपाएको थियो त।
पुस लाग्ने चल्छ।
एक दिन मकैका दाना राख्नु पऱ्यो भुटेर, कसले छिटो भ्याउने भनेर। मकै कति छिटो खाएको रहेछ, एक दिन मकै राख्नु पऱ्यो।
ल पनिसमेन्ट है साथीहरू, पनिसमेन्ट हारेको लागि।
पाजुले मकै खानु हुन्छ छिटो है, झरप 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 झरप।
ल पनिसमेन्ट है,
विमानले त सर्ल सर्ल निल्छ।
पनिसमेन्ट है, पनिसमेन्ट हारेपछि।
अझ होइन अर्को
आउन आउन आउन, पनिसमेन्ट त गर्नै पर्यो नि।
बुढाबुढी मान्छेलाई त्यस्तो गराउन हुन्न।
गाइज म पनिसमेन्ट गराउँछु है।
पोलिसम्यान जसले चाँडो खान्छ त्यसले गएर भाँडा माझ्छ।
हुन्न। पनिसमेन्ट के हो भनेपछि म सोध्दै गर्छु, खाँदै गर्नु।
त्यो सोध्दै गयो
अब बाजुको दोकान जाने बेला भयो, सानो गराउँछु ल। म आएँ है।
मलाई चलाउने होइन।
सानो पनिसमेन्ट हो है साथीहरू, सानो। एकअर्कामा आफूले लगाइदिनु मन लागेको लगाइदिनु।
अब पानी ल्याऊ पऱ्यो त्यतिकै।
ल गाइस, ल आफूले लगाइदिनु मन।
अब मैले टिभी खोलेँ।
नै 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 नै, अरे शिव के गरे? ल एकपल्ट पनिसमेन्ट त्यहाँबाट ल भयो, त्यहाँ राख्नु। गाइस खान सक्नु भएन निनीले।
यति लाग्नु न, यति लाग्नु
ल न
मलाई यति राखिदिनु है, यहाँ आफ्नो थालमा पनि यत्रो छ, खान सक्नु भएन। सबभन्दा लास्ट निनी, जो लास्ट छ त्यसैले पनिसमेन्ट पाउँछ। ल पाजु पाजु पाजु, एकपल्ट तपाईँले नि हो होइन के हो त, पाए त्यही हो।
भयो, मलाई पुग्यो। कहिले लगाइदिने? मैले लगाइदिने हो होइन।
फन्नी फन्नी गराउनु,
होइन, जहाँ पायो त्यही त
भयो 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 भयो, रातिको गर्ने अरे क्या त्यस्तो
फन्नी गराउनु के फन्नी? म गर्छु एकपटक। आउनु गाइस, पनिसमेन्ट है।
नाइ के
गराउनु गराउनु,
पाजुलाई गर्न सक्दिनँ। मलाई हेर्नु कति हेपी के हो,
पाजुलाई पनि गराउँछु।
गराइयो।
पाजु भाग्न पाउनु नाइस गाइज।
नलाइदिन जताततै। मेरो लिपस्टिक भइन्छ, अलिकति कम गरेर भाँचिन्छ।
गाइज भयो, निनीको पनिसमेन्ट भयो।
खै
गाइज गाइज निनीको हालत हेर्नुहुन्छ कस्तो भयो, देख्न सक्नुहुन्छ। निनीको सबैभन्दा लास्ट भएको कारणले निनी
झन् लाउँছি झन्।
देख्न सक्नुहुन्छ निनीको हालत। ल गाइज,
अचेल यसरी त गराउँछ नि होइन, रातो गराउन होला, गाला रातो बनाउन होला।
ल गाइज, निनीलाई पनि म पनिसमेन्ट दिइसकेँ मैले। अब चाहिँ हामीले खाइसकेको छौँ र मैले पनि जितिसकेको छु। आजको लागि यति नै र अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियोमा bye bye guys. Bye bye भन्नु न हौ।
Bye bye.